मध्यपूर्व क्षेत्रका दुई प्रमुख राष्ट्रहरू इजरायल र इरान बीचको तनाव, रणनीति र सामरिक तयारी आज विश्वभरको चासोको विषय बनेको छ। आजको भिडियोमा हामी तथ्य र आँकडाका आधारमा बुझ्ने प्रयास गर्नेछौँ कुन देश सैन्य दृष्टिले कति सक्षम छ। सबैभन्दा पहिले कुरा गरौँ सक्रिय सैनिक जनशक्तिको। इजरायलसँग करिब 1,70,000 सक्रिय सैनिक रहेका छन् भने करिब 4,65,000 रिजर्भ फोर्स पनि तयारी अवस्थामा रहेका छन्। इरानसँग भने 5,25,000 भन्दा बढी सक्रिय सैनिकहरू रहेका छन् र अतिरिक्त 3,50,000 रिजर्भ फोर्स पनि तयारी अवस्थामा रहेका छन्। जनशक्तिको हिसाबले इरान ठूलो देखिन्छ, तर इजरायलमा सबै नागरिकलाई अनिवार्य सैन्य सेवा दिइन्छ, जसले उच्च स्तरको तालिम सुनिश्चित गर्दछ। अब कुरा गरौँ हवाई क्षमताको। इजरायल एयरफोर्स विश्वको एक सक्षम बलहरूमध्ये एक मानिन्छ। योसँग 300 भन्दा बढी आधुनिक लडाकु विमान, जसमध्ये F-15, F-16 र आधुनिक F-35 stealth फाइटर जेटहरू रहेका छन्। यसबाहेक इजरायलले आफ्नै ड्रोन र इलेक्ट्रोनिक वारफेयर सिस्टम पनि निर्माण गरेको छ। इरानसँग करिब 350 भन्दा बढी विमानहरू रहेका छन्, तर अधिकांश पुराना सोभियत सङ्घ र अमेरिकी मोडेलहरू रहेका छन्, जस्तै MiG-29 र F-4। इरानले आफ्नै केही ड्रोनहरू बनाएको भए पनि इजरायल जस्तो प्राविधिक रूपमा उन्नत भन्ने देखिँदैनन्। अब आउँछौँ सबैभन्दा संवेदनशील विषय मिसाइल शक्ति। इरान लामो समयदेखि ब्यालिस्टिक मिसाइल विकासमा केन्द्रित छ। योसँग साहाब 3, सिजिल, फतेह 110, जसको रेन्ज 300 देखि 2000 किलोमिटरसम्म रहेको छ। इजरायलसँग अमेरिकामा निर्मित मिसाइलहरू जेरिको सिरिज, सक्रिय आइरन डोम, डेभिड सिलिङ, एरो 3 जस्ता मिसाइल रक्षा प्रणालीहरू रहेका छन्। साथै इजरायलले परमाणु क्षमतायुक्त मिसाइल भएको भनिन्छ, यद्यपि आधिकारिक रूपमा पुष्टि भने भएको छैन। इजरायलको आइरन डोम विश्वकै सबैभन्दा सफल मिसाइल डिफेन्स सिस्टम मानिन्छ। यसले छोटो दूरीका रकेटहरूलाई उच्च सफलता दरमा रोक्न सक्छ। साथै डेभिड सिलिङ र एरो प्रणालीले मध्यम र लामो दूरीका मिसाइललाई अवरुद्ध गर्दछ। इरानसँग पनि S-300 जस्ता रुसबाट प्राप्त एयर डिफेन्स सिस्टमहरू रहेका छन्, तर यिनको प्रयोग शक्ति र फिडब्याक इजरायल जति परीक्षणित रहेका छैनन्। इरानको नौसेना ठूलो छ र मुख्यतया फारसी खाडीमा केन्द्रित रहेको छ। यसले साना फास्ट अट्याक क्राफ्ट, पनडुब्बी र ड्रोन बोटहरू प्रयोग गर्दछ। इरानले सामरिक रूपमा हर्मुजको जलडमरूमध्य नियन्त्रण गर्न सक्ने दावी गर्दछ। इजरायलको नौसेना सानो छ तर आधुनिक रहेको छ। योसँग डल्फिन क्लास पनडुब्बी, जसले परमाणु क्षमतायुक्त मिसाइल प्रक्षेपण गर्न सक्छ। इजरायल विश्वको सबैभन्दा उन्नत साइबर पावर मध्येको एक हो। यसको साइबर युनिट युनिट 8200 विश्वमै चर्चित रहेको छ। इरान पनि साइबर युद्धमा संलग्न रहेको प्रमाणित भइसकेको छ, तर तुलनात्मक रूपमा इजरायल अगाडि रहेको छ। इरानले बारम्बार भनिरहे पनि उसले परमाणु कार्यक्रम शान्तिपूर्ण उद्देश्यका लागि हो, तर पश्चिमी देशहरूले यसमा शङ्का गर्ने गर्दछन्। उसले युरेनियम प्रवर्धन जारी राखेको छ। इजरायलले कहिले पुष्टि नगरे पनि उसँग 80 देखि 90 परमाणु हतियार रहेको अनुमान गरिन्छ। अमेरिका, युरोप र अन्य पश्चिमा देशहरूको स्पष्ट समर्थन इजरायलले रहेको छ। सङ्ख्यात्मक रूपमा इरान अगाडि देखिन्छ, ठूलो सेना, मिसाइल भण्डार र रणनीतिक गहिराई, तर प्रविधि, तालिम, रणनीति र प्रतिरक्षा क्षमताको दृष्टिले इजरायल बढी शक्तिशाली देखिन्छ। इजरायल अमेरिकासँगको सम्बन्ध, हवाई प्रभुत्व र मिसाइल डिफेन्स प्रणालीले उसको पक्षमा बल पुर्याउँछ। युद्धको अन्तिम नतिजा सङ्ख्याले मात्र होइन, रणनीति र सटिक निर्णयले निर्धारण गर्दछ। तर एउटा कुरा प्रष्ट छ, यी दुई राष्ट्रबीचको सशस्त्र सङ्घर्ष सम्पूर्ण क्षेत्र र विश्वका लागि गम्भीर चुनौती बन्न सक्छ। यदि तपाईँलाई यो रिपोर्ट जानकारीमूलक लाग्यो भने कृपया लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। तपाईँको प्रतिक्रिया र विचारहरू कमेन्टमा लेख्नुहोस्। हामी फेरि आउनेछौँ अर्को गहिरो रिपोर्टसहित।